नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्ने गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेपालीहरूको सबैभन्दा ठूलो चाड दशैं आउन अब एक साता मात्रै बाँकी छ। दशैंको माहौल सुरु हुने क्रममै बजारमा चहल पहल पनि बढेको छ। कर्मथलोबाट जन्मथलोमा जानेहरू अग्रिम टिकट बुकिङको मिति पर्खेर बसेका छन्। तर राष्ट्रिय राजमार्गको अवस्था भने बेहाल छ। एकतिर दशैंका बेला बढ्दो सवारी चाप हुने, अर्कोतर्फ यही बीचमा वर्षा हुने आकलनले यस वर्षको दशैं खल्लो हुन सक्ने आशंका समेत सुरु भएको छ। यातायात व्यवसायीहरूले आगामी आइतबारदेखि अग्रिम टिकट बुकिङ खुला गर्दैछन्। तर दशैंको बेला मौसम सुरु हुनुपर्ने बेलामा वर्षाको जोखिमले चिन्ता समेत थपिदिएको छ। वर्षाले भएका राजमार्गको अवस्था समेत थप बिग्रिन सक्ने र त्यसको असर यात्रुले भोग्नुपर्ने करिब निश्चित जस्तै छ। यता देशभरका कुनै पनि सडक गतिला छैनन्। सरकारले दशैं अगाडि राजमार्गमा रहेका खाल्डा खुल्डी पुर्ने दावी भने गरेको छ। वर्षौंसम्म गर्न नसकेको काम एक सातामै पूरा गर्ने सरकारी घोषणा छ। निर्माण सुरु भएको वर्षौंसम्म सडक बनाउन नसकेको सरकारले अहिले भने एक सातासम्मै देशभरका सडकमा रहेका खाल्डा खुल्डी पुर्ने अनौठो घोषणा गरेको छ। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, यसअघिका केही वर्षहरूमा दशैंका बेला हुने वर्षाले चाडपर्व नै खल्लो हुने गरेको थियो। यसपालि पनि अवस्था त्यस्तै हुने देखिएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले यस वर्षको दशैं पछिसम्म मनसुन सक्रिय हुने बताएको छ। मनसुन बाहिरिने सरदर मिति भन्दा केही पर सर्ने भएकाले यस वर्षको दशैं हिलाम्मे हुने महाशाखाले बताएको छ। यस्तै महाशाखाले कृषि क्षेत्रमा असर पर्ने भएकाले कृषि कर्म सुरु गर्नु अघि मौसम सम्बन्धी जानकारी लिन तथा पूर्वानुमान नियमित हेर्न अनुरोध समेत गरेको छ।
नेपालीहरूको महान चाड बडा दशैं यस वर्ष हिलाम्मे हुने भएको छ। मनसुन बाहिरिने मिति यो वर्ष केही पर सर्ने भएकाले यस वर्षको दशैं हिलाम्मे हुने मौसम पूर्वानुमान महाशाखाले बताएको हो। महाशाखाका अनुसार अक्टोबर 2 मा मनसुन बाहिरिने गर्दछ। असोजको तेस्रो साता बाहिरिने मनसुन यो वर्ष भने असोजको अन्तिम सातासम्म सक्रिय हुने महाशाखाले बताएको छ। सोमबार महाशाखाले विशेष बुलेटिन जारी गर्दै शनिबारसम्म मनसुन सक्रिय हुने जनाएको छ। महाशाखाका अनुसार हाल देशभर मनसुनी वायुको प्रभाव रहेकोले देशभर आंशिकदेखि साधारणतया बदली रहेको र यस वर्षको दशैंमा पनि पानी पर्ने वरिष्ठ मौसमविद प्रतिभा मानन्धर बताउँछिन्।
दशैंको बेलामा अहिले यो एक हप्ता अब आगामी शनिबारसम्म चाहिँ वर्षाको सम्भावना रहि नै रहन्छ। त्यस पछाडि पनि वर्षाको सम्भावना चाहिँ देखिन्छ। अलिकति पछाडिसम्मको चाहिँ हामीले आङ्कलन गर्ने अलिकति एकुरेट नहुने सम्भावना हुन्छ होइन। तैपनि मनसुन नसकिने अवधि त्यति बेलासम्म मनसुन नसकिने देखिएको भएर अलिकति वर्षा चाहिँ हुने सम्भावना रहन्छ। वर्षा भइहालेमा अब हिले दशैंको सम्भावना पनि रह्यो होइन। तर यो दशैं सुरु भइसकेपछि पनि मनसुन नसकिने, मनसुन चाहिँ अलिकति लम्बिने भएको भएर हामीले चाहिँ वर्षाको सम्भावना रहिरहने, त्यसको लागि तयार भएर बस्नुपर्ने हुन्छ।
जारी बुलेटिनमा सुदूरपश्चिम तथा लुम्बिनी प्रदेशका बाँकी भूभाग, कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका केही स्थानमा मेघगर्जन तथा चट्याङसहित हल्कादेखि मध्यम तथा मधेस प्रदेशका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। बुधबार देशभर आंशिकदेखि साधारणतया बदलिरही सबै प्रदेशका केही स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। कृषि क्षेत्रमा असर पर्ने देखिएकाले बालीनाली भित्र्याउने काम सुरु गर्नुभन्दा अगावै मौसमको अवस्थाको बारेमा जानकारी तथा पूर्वानुमान नियमित हेर्न महाशाखाले अनुरोध गरेको छ।
हामीले चाहिँ हिजोबाट चाहिँ विशेष बुलेटिन जारी गरेका छौँ। आज र भोलिको लागि हल्कादेखि मध्यम खालको वर्षा हुने सम्भावना देखिन्छ देशका अधिकांश स्थानहरूमा।
अनि बुधबार, बिहिबार, शुक्रबार र शनिबार 3 दिन चाहिँ केही स्थानहरूमा भारी वर्षा पनि हुने सम्भावना देखिन्छ। एक दुई स्थान थोरै यो हामीले दिएको बुलेटिनभन्दा अलिकति ठाउँहरू सिफ्ट पनि हुने सम्भावना त देखिन्छ होइन। तैपनि अब यो हप्ताभरि नै शनिबारसम्म यो बदली हुने अनि वर्षा पनि हुने र खासै आकाश नखुल्ने जस्तो सम्भावना चाहिँ देखिन्छ। दशैंको अगाडितिर चाहिँ यस्तो अब यो बादल वर्षाको सम्भावना अब अहिले यति यो 5 दिनको लागि देखिएको हुनाले चाहिँ अब दशैं अगाडि पनि वर्षाको सम्भावना अलिकति देखिने नै जस्तो देखिन्छ। अनि यो मनसुन सकिने जुन आधिकारिक मिति अक्टोबर 2 तारिक हो, त्यो पनि अब केही दिन पछाडि सर्ने जस्तो सम्भावना देखिन्छ। अनि त्यही भएर अब मनसुन नसकिएसम्म चाहिँ अलिकति वर्षाको सम्भावना, वर्षाको गतिविधिहरूको लागि चाहिँ अलिकति तयार भएर बस्नुपर्ने देखिन्छ।
महाशाखाले असोज 12 गतेसम्म विशेष बुलेटिन जारी गर्दै मनसुन सक्रिय हुने बताएको छ। तर अत्याधिक गर्मी बढेपछि बारा, रौतहट, पर्सा लगायतका जिल्लामा विद्यार्थीहरू कक्षा कोठामै बेहोस हुन लागेपछि विद्यालयहरू बन्द गरिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
दर्शकवृन्द, दशैंका बेला समेत पानी पर्न सक्ने विश्लेषण मौसम पूर्वानुमान महाशाखाले सार्वजनिक गरेको छ। यता पानी नपरेकै बेला समेत राष्ट्रिय राजमार्गको अवस्था दयनीय छ। पूर्व पश्चिम राजमार्गको नारायणगढ बुटवल सडक खण्ड पानी पर्दा हिलाम्मे र नपर्दा धुलाम्मे नै छ। चिनिया निर्माण कम्पनीले समयमै काम नसक्दा अहिले पनि लाखौं यात्रुले शास्ति भोगिरहेका छन्। यता काठमाडौँबाट पूर्वतर्फ बीपी राजमार्गको अवस्था पनि उस्तै छ। काठमाडौँबाट बाहिरिने मुख्य नाका अन्तर्गतको नागढुङ्गा सडक खण्डको अवस्था त सधैँ उस्तै छ। जम्मा 5 किलोमिटर हाराहारीको सडक पार गर्न घण्टौं जाम हुने अवस्था अहिले पनि कायमै छ। दशैंका बेला सार्वजनिक सवारी साधनको चाप बढ्दा यहाँ झन समस्या हुनेमा दुई मत छैन। यता सरकारले भने अघिल्लो वर्षको तुलनामा यस वर्ष यात्रुले सजिलोसँग यात्रा गर्न पाउने काम गर्ने दावी गरेको छ।
नेपालीहरूको सबैभन्दा ठूलो चाड दशैंको रौनक सुरु भएको छ। दशैंका बेला हरेक वर्ष 15 लाख बढी मानिस उपत्यकाका विभिन्न नाकाबाट बाहिरिने गर्दछन्। यसअघिको रेकर्ड अनुसार दैनिक 80,000 हाराहारी सवारी साधन काठमाडौँबाट बाहिरिने गरेका थिए। तर लगातारको वर्षा, ठाउँ ठाउँमा सडक निर्माणमा भइरहेको ढिलाइका कारणले देशभरका मुख्य राजमार्ग सहितका अधिकांश सडक भने अस्तव्यस्त रहेका छन्। पूर्व पश्चिम राजमार्गको नारायणगढ बुटवल सडक खण्ड मात्रै होइन, उपत्यकाका प्रवेश गर्ने मुख्य नाका नागढुङ्गाकै अवस्था पनि लाजमर्दो रहेको छ। यता सरकारले भने दशैं सुरु हुनु पूर्व नै सडकमा रहेका खाल्डाखुल्डी पुर्ने दावी गरेको छ। यातायात व्यवसायीहरूसँगको छलफलमा सरकारले खाल्डा पुर्ने सहमति नै गरेको छ। सडक विभागले त्यसको जिम्मेवारी समेत लिएको छ। विभागको दावी अनुसार अघिल्लो वर्षको तुलनामा यस वर्ष सहज ढंगले यात्रा गर्न पाउनेछन्।
यो वास्तवमा यस्तो हो, यो नयाँ आर्थिक वर्ष सुरु भए पछाडि चाहिँ हाम्रो मनसुन पनि त्यो बेलामा लगभग कतिपय अवस्थामा स्टार्ट हुने, अनि त्यस पछाडि चाडपर्व पनि त्यही बेलामा आउने, आर्थिक वर्ष नयाँ आर्थिक वर्ष पनि स्टार्ट त्यही बेलामा हुने भएको हुनाले त्यो एउटा एकैचोटि पर्न गएको जस्तो देखिन्छ। तर हामीले वास्तवमा यो हाम्रो मर्मत सम्भार चाहिँ प्लान मेन्टेनेन्स हुन्छ, भनेको प्लानिङ गरेर योजनाबद्ध मर्मत सम्भार हो हाम्रो खास। यसको लागि चाहिँ हामीले अर्को वर्ष कसरी मेन्टेनेन्स गर्ने, कति पैसा चाहिन्छ भनेर हामीले अघिल्लो वर्षै हाम्रो तयारीहरू भइराखेको हुन्छ। त्यही अवस्थामा चाहिँ यो 80 सालको हामी वैशाखको अवस्था 80 81 वैशाखमा नै हामीले 81 82 साउन लागेपछि हामीले कसरी गर्ने भन्ने विषयको चाहिँ हामीले तयारीहरू गरिसकेका थियौँ। बजेट कति चाहिन्छ, कहाँ खाल्टाखुल्टी कति स्क्वायर मिटर छ भनेर सुद्धा हामीले हाम्रा मातहतका सडकहरूको क्यालकुलेसन गरेर गरिसकेका हुन्छ। त्यस अवस्थामा चाहिँ साउनमा नै अनि ठेक्का निकाल्नुको कारण के हो भने दसैँ अगाडि चाहिँ हाम्रो खाल्टाखुल्टी पुर्ने पटके मर्मत रिकरेन्ट मेन्टेनेन्स भन्छौँ, त्यो चाहिँ सकियोस् भनेर हो।
सडक विभागले यस्तो दावी गरेको भए पनि देशभरका राजमार्गको अवस्था भने काठमाडौँबाट हेरेको भन्दा फरक रहेको छ। काठमाडौँबाट बाहिरिने मुख्य नाकामै भद्रगोल रहेको छ।
निर्माणाधीन सडकको काम तत्काल नसकिने निश्चित जस्तै रहेको छ, जसका कारण यात्रुहरूले चाडपर्वमा घर जाँदा शास्ती खेप्नुपर्ने निश्चित जस्तै छ। तर भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले भने दशैं लगायतका चाडपर्वमा यातायात आवागमनमा समस्या नहुने गरी सडक पूर्वाधार मर्मतको काम सुरु गरिसकेको बताएका छन्। सर्वसाधारण समेत सडक भत्काउने र समयमा नबनाउने गरेकाले ठेकेदारलाई जिम्मेवार बनाउनु पर्ने बताउँछन्।
खाल्टी खुल्टी जताततै लड्ला पर्ला भन्ने डर लाग्छ, डर हुन्छ। अनि सरकारले अब भन्छन् बाटो बनाउँछु, यसो गर्छु, उसो गर्छु भन्दा भन्छन्, आश्वासन देखाउँछन् जनतालाई, तर गर्नु अहिलेसम्म गरेको केही छैन। अब कालपट्टि गर्यो भन्छन्, आज बनाउँछ भोलि उत्रेर जान्छ। त्यो आँखाको त्यो के भन्ने कि एउटा जनताको आँखा छल्ने मात्रै काम गर्छ यो नेताहरूले सबै।
सडक विभागको तथ्याङ्क अनुसार हाल देशभर 80वटा राष्ट्रिय राजमार्गहरू रहेका छन्। काठमाडौँ उपत्यका सहित विराटनगर, भरतपुर क्षेत्रका सडक पनि ठूला सडक खण्डमा पर्दछन्। त्यसमध्ये हाल देशभरिका सबै राजमार्गको करिब 4000 किलोमिटर सडक बिग्रिएको छ। ठूला सडक खण्ड मर्मत गर्न काठमाडौँबाट मन्त्रालयले निर्देशन दिए पनि सरकारले भने जस्तै दशैं अघि खाल्डा पूर्ण भने सरकार नै असफल हुने विगतको अभ्यासले समेत देखाएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथ स्मारिका बोहरा, काठमाडौँ।
दर्शकवृन्द, हरेक दशैंका बेला काठमाडौँबाट 15 लाख बढी मानिस बाहिरिने गर्दछन्। यस वर्ष यस्तै हाराहारीमा सर्वसाधारणले यात्रा गर्ने अनुमान छ। दशैं सकिएपछि उस्तै संख्यामा काठमाडौँ भित्रिने गरेको अघिल्लो वर्षको तथ्याङ्कले देखाउँछ। तर सडकको दुरावस्थाले यस वर्ष पनि अघिल्ला वर्षहरूमा जस्तै नागरिकले शास्ति पाउनु भने करिब निश्चित जस्तै छ। कतिपय सडकमा निर्माणको काम भइरहेको छ। तोकिएको समयमा निर्माण सम्पन्न नहुँदा यात्रुले त्यसको असर भोग्नुपर्ने बाध्यता छ। अर्कोतर्फ गाउँघर फर्किनेहरूले सजिलै टिकट नपाउने अवस्था पनि सधैँको समस्या नै हो। यता यस वर्षको दशैंसम्मै पानी पर्न सक्ने प्रक्षेपणले सम्भावित दुर्घटनाको चिन्ता समेत थपिदिएको छ। हवस् त, आजका लागि भने ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।